प्लेट खाली छ। योभन्दा अगाडि पढाउने शिक्षकले पढाएर जानुभयो कि नपढाएर?
नपढाएर।
किन पढाउनु भएन?
खै।
अनि अहिले विषय, अहिले प्लेट कसको हो?
राम सरको।
राम सर यहाँ प्लेट यहाँ पढाउन आउनु भएको
नै।
छैन? स्कुलमै आउनु भएको छैन कि यहाँ तपाईँ पढाउन आउनु भएको छैन?
स्कुलमा आउनु भएको छैन।
स्कुलमै आउनु भएको छैन?
नै।
अनि योभन्दा अगाडिको प्लेटमा पढ्नुपर्ने विषय कुन थियो?
इङ्ग्लिस।
इङ्ग्लिस विषय पढ्नुपर्ने प्लेट थियो, शिक्षकले नपढाएर जानुभयो। कोठासम्म उपस्थित हुनुभयो? हुनु नै भएन। यो प्लेट गइसक्यो, अब पढाइ हुँदैन, अब भोलि पढ्नुहुन्छ।
एउटा कक्षाको मान्छे दुई कक्षामा बस्नुपर्छ। ठाउँ नपुगे फिल्डमा पनि परीक्षा गर्छन्।
खेलकुदका सामग्रीहरू तपाईँहरूले आजसम्म भलिबल, फुटबल
भलिबल त हुन्छ, अरू खेलकुद सामग्री छैन। भलिबल पनि कहिले कहिले हो, नत्र हुन्न।
सामग्रीहरू छैन। अनि त्यसपछि यहाँ पढाइको विषयमा भन्नुपर्दा त सबै विषयहरू पढाइ भइरहेछ।
पढाइ म्यामहरू सुत्केरी बिदामा हुनुहुन्थ्यो, अनि पढाइ त अलिअलि भइरहेको छ,
पढ्नुपर्ने प्लेटहरू खाली छैन।
खाली त छैन,
यहाँ शिक्षकहरू उपस्थित हुँदाखेरि होइन टाइममा उपस्थित हुनुहुन्छ?
हुनुहुन्न त।
10 बजेभन्दा पछाडि उपस्थित हुनुहुन्छ?
विद्यार्थी पनि 10 बजीदेखि पछाडि, शिक्षक पनि कहिले 10 बजीदेखि पछाडि आउनु,
केही शिक्षकहरू पढाउँदा पढाउँदै त्यसपछि पसलतिर जानुहुन्छ के के भन्ने त्यो मैले हिजो सुनेको थिएँ।
त्यो त जानुहुन्छ,
विद्यालयको टाइममा शिक्षकहरू पढाउन छोडेर पसलतिर जानुहुन्छ।
कहिले जानुहुन्छ।
म तपाईँहरूको विद्यालयमा उपस्थित हुनको कारण म विद्यालयमा उपस्थित हुँदै गर्दाखेरि 10-11 बजे विद्यार्थी भाइ बहिनीहरू बाहिर गएर खेलिराख्नु भएको थियो। कसैले बल खेलिराख्नु भएको थियो, कसैले ढुङ्गा खेलिराख्नु भएको थियो, कसैले माटो खेलिराख्नु भएको थियो, होइन? र तपाईँहरू प्लेट खाली हुँदाखेरि उहाँहरू त्यस्तो गर्नुभएको या त तपाईँहरूले पढाउनै छोडेर त्यस्तो गर्नुभएको? विद्यार्थीहरूले हामीले अब खेलकुदका सामग्रीहरू राम्रोसँग खेल्न पाएका छैनौँ भन्नुहुन्छ। खेलकुदका सामग्रीहरू तपाईँहरूसँग टन्नै छ?
छैन, अपुग छ, पुरै छैन।
रनिङ सिल्ड कहिलेदेखि छ यहाँ?
माघ 21 गतेबाट भन्ने कुरा आएको छ। यो आधिकारिक
खेलकुदका सामग्रीहरू तपाईँहरूले यहाँ विद्यार्थीहरूलाई खेलाइराख्नु भएको छ?
हजुर, भएको सामग्रीहरू खेलाइरहेको छ, नभएको सामग्रीहरू के भन्छ भन्नुहुन्छ भने हाम्रो विद्यार्थीको स्वभाव नै कस्तो छ भन्नुहुन्छ भने ल्यायो सामग्री, अब आज ल्याएको सामग्री भोलि हराइहाल्छ, भोलि ल्याएको सामग्री पर्सि हराइहाल्छ। अब के भन्छ, सर्टफुट छ, ज्याभलिन थ्रो छ, भलिबल छ, त्यो भलिबल ल्याएको एक हप्ताभित्रै अनि एउटा नेट र चाहिँ जाली र भलिबल हराइसक्यो हेर्नुहोस्। अब त्यो विद्यार्थीबाट नै कता हरायो। त्यस्तै प्रत्येक दिनमा ल्याएको सामग्रीहरू हराउँछ, सामग्री त नभएको होइन छ, तर अपुग सामग्रीहरू हामी सङ्कलन गरेर खेल्ने सुरुवात हिजोबाट नै गरिसकेका छौँ। अनि विद्यार्थीहरूमा बाहिर जानको कारण के भन्नुहुन्छ भनेपछि एउटा उनीहरूसँग कस्तो भनेपछि क्लासमा शिक्षकले पढाइरहेको बेलामा बाहिर नटेरेर अनि शिक्षकलाई नटेरेर बाहिर गएर बरु बाहिर समय बिताइदिने, भित्र क्लासमा नबसिदिने पहिलो समस्या। दोस्रो समस्या कस्तो भनेपछि विषयगत रूपमा शिक्षकहरूको फुलफिल्ली क्लासमा चाहिने दरबन्दी नभएको अभावको कारणले अब दुईवटा म्याडमहरू आफ्नो सुत्केरी बिदामा बसिदिनु भयो। एकजना भर्खरै अब
सुत्केरी बिदामा बस्ने म्याडमहरू को को हुनुहुन्छ?
एकजना अब सुत्केरी बिदा भर्खरै हिजो सकिया छ, आउँदै हुनुहुन्छ, एउटा हिजो आइसक्नु भएको छ, सिर्जना म्याम र अनि पवित्र म्याम हुनुहुन्छ। अहिले बच्चालाई सुताउन गएको।
अहिले यहाँ उपस्थित हुनुहुन्छ हुनु छैन म्याडम?
हजुर हुनुहुन्छ, हुनुहुन्छ यहाँ।
सुत्केरी बिदामा जाँदाखेरि उहाँ करिब 3 महिना जति बस्नुभयो।
हजुर बस्नुभयो।
3 महिनासम्म यहाँ यदि विद्यालयमा पढाउने हो भने कति विषय कति पाठसम्म पढाइ हुन्थ्यो होला?
अब 3 महिनाको हैसियतमा एक महिना त दसैँ तिहारमै हाम्रो भाग्य चानसले दसैँ तिहार परेर एक महिना अब त्यो दसैँ तिहारले कति भयो। 2 महिनामा अब मुक्सिरको महिना र पुसको महिनामा 2 महिनामा त्यो कति पढाइ हुन्छ, अब समथिङ 12-14वटा पाठ, आखिर 20-25वटा पाठ, 6-7वटा इकाइमा घाटो त लाग्यो।
सुत्केरी बिदामा जाने म्याडमको नाम?
पवित्र राणा र सिर्जना कार्की।
उहाँहरू सुत्केरी बिदामा जाँदाखेरि उहाँहरूले उहाँहरूको ठाउँमा अर्को एकजनालाई राखेर यहाँको विद्यार्थीहरूलाई पठन पाठनमा अवरोध नहोस् भनेर त्यसरी राखेर जान सक्नुहुन्थ्यो?
सक्नुहुन्थ्यो, त्यो त अभिभावकले चासो राख्नु पर्यो, विवेशले चासो राख्नु पर्यो। त्यसपछि गएर म सट्टामा राख्छु, मेरो सुत्केरी बिदा पाएको सेवा सुविधा लगायत मेरो तर्फबाट पनि तलब कति हुने र म के भन्छ राख्छु भन्न त पायो, तर राखिदिनु न अभिभावकले चासो गर्यो न विवेशले चासो गर्यो भने।
तपाईँको विद्यालयमा विद्यार्थीहरूको गुनासो तपाईँले सुनिसक्नु भएको छ, तपाईँ यहाँको प्रिन्सिपल पनि हुनुहुन्छ। यी सबै समस्याहरूलाई तपाईँहरूले आउँदा दिनहरूमा हल गरेर लिनुहुन्छ अथवा अहिले यस्तै बोलिएर अहिले यस्तै छोडिदिने कस्तो?
त्यो छोड्ने कुरामा छैन हजुर। मैले पराजीमा लिएको करिब करिब एक महिना मात्र भएको छ। शैक्षिक गुणस्तरको कुरा भन्नुहुन्छ भनेपछि जस्तै प्रस्तावित माविमा बाल विकासदेखि 12 क्लाससम्म चलाएको छ, जो कि प्रावि स्तरको शिक्षकहरूले एउटा आफ्नो क्षमता र योग्यता अनुसारमा चलाइराखेका छौँ। यो एउटा समस्याको कुरा त्यो हो। जो कि हुनुपर्ने अनुदान मावि अनुदान प्लस टूलाई पढाउने शिक्षकको दरबन्दीको अभाव, 9 र 10लाई पढाउनु पर्ने विज्ञान, गणित र अङ्ग्रेजीको अभावको बावजुद अहिले भर्खरै अङ्ग्रेजी शिक्षकले गत साल मङ्सिरमा भर्ना भएर आउनु भएको छ। गणितको शिक्षकलाई अस्ति मङ्सिर 24 गते नै सङ्घीय अनुदान दिएकोले भर्खरै नियुक्ति ल्याएको छौँ। अनि गणितको पनि गत साल सङ्घीय अनुदान भर्खरै प्राप्त गरेको छौँ। शिक्षक दरबन्दीको अभाव, त्यसपछि गएर तपाईँको सही के भन्छ अभिभावकको एउटा सहयोग गर्ने, हातेमालो गर्ने एउटा सरकारको एउटा बुझाइको अभाव, अनि त्यसै गरेर विभिन्न विद्यालयमा आएका समस्या चुनौतीहरूको सामना गर्नुपर्ने समस्याले गर्दा यसमा त अबका दिनहरूमा हुन दिनेवाला छैनौँ। जसरी पनि हामीले जस्तै अभिभावकले नेपाल सरकारले पहल गरेर कसरी चाहिँ शैक्षिक गुणस्तरलाई वृद्धि गर्नुपर्छ भन्ने हेतु र मनसायले हामी अग्रसर भएर पनि यो समस्याको समाधान गर्नेछौँ। अहिलेलाई यसो के भइरहेछ भनेपछि जबकि भर्खरै भुपु सरले चाहिँ छोडेर जानुभएको छ आरपीको ठाउँमा, उहाँको ठाउँमा खाली भयो एउटा शिक्षकको पढाइ बाधा पर्यो। एक दिन दुईवटा चाहिँ यो सुत्केरी बिदामा बस्नुभयो, त्यो बाधा भयो। त्यसपछि गएर आउँदै गर्ने अब जस्तै यो विज्ञानको विषयको सङ्घीय अनुदानको भर्खरै हामीलाई कोटा प्राप्त भयो, त्यहाँ अहिलेसम्म त्यहाँ घाटा भयो। यसले गर्दा एक पटकमा 4-4वटा शिक्षकको चाहिँ कोटा खाली हुँदाखेरि अनि कसरी चाहिँ समस्या समाधान हुन्छ र शिक्षणको गुणस्तर वृद्धि हुन्छ, एउटा नेपाल सरकारको पनि एउटा के हो यो कमजोरी हो। अनि अभिभावकले पनि हाम्रो चाहिँ समस्यालाई समाधान गर्नु पर्यो भने सरकारवालाको पनि एउटा के भन्छ अब चासोको विषय नहुनु हो। र एकजना शिक्षकले मात्रै, एउटा चाहिँ अभिभावकले मात्रै, एउटा विषयले मात्रै, एउटा चाहिँ प्रिन्सिपलले मात्रै समस्याको समाधान यो हुन सक्दैन भन्ने लाग्छ मलाई। विद्यालयको शैक्षिक गुणस्तरको लागि विद्यालयको सामाजिक अवस्था कस्तो छ, विद्यालयको आर्थिक अवस्था कस्तो छ, विद्यालयको शैक्षिक अवस्था कस्तो छ, विद्यालयको भौतिक पूर्वाधार कस्तो छ, त्यो चौथी विकासको लागि समग्र रूपमा समेट्नुपर्छ। र यसरी त्यहाँ हजुरहरू आउने के भन्छ सूचनादाताहरू, के भन्छ पत्रकार मित्रहरूले विद्यालयको अवस्थालाई मध्यनजर राखेर यसरी आएर प्रश्नावली मात्र सोधेर मात्र नभएर हर पक्षमा विद्यालयको समस्याको समाधान कसरी चाहिँ समाधान गरोस् भन्ने तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईँको यस विद्यालयमा सबैजना स्टाफ कतिजना हुनुहुन्छ?
हामी 17 जना छौँ लगभग। बाल विकास गरिदेखि लिएर कासदेखि लिएर हामी 18 जना स्टाफहरू छौँ कास लगायत।
तपाईँको विद्यालयमा कतिसम्म पढाइ हुन्छ? 10सम्म हो या माथि?
हाम्रो 12सम्म हुन्छ पढाइ, बाल विकासदेखि 12सम्म हुन्छ।
12सम्म पढाइ हुन्छ।
हजुर, 12सम्म हुन्छ।
विद्यार्थी गुनासो बेन्च राम्रो छैन भन्ने छ एउटा।
हो, भौतिक संरचना भूकम्पको कारणले गर्दा केही तहसनहस भएको अवस्था र यो हामी यो साइन्स ल्याबमा हामी अफिस बनाउन बाध्य भएको अवस्था र यहाँ लाइब्रेरीमा अफिस बनाउनु पर्ने बाध्यताको कारणले केही बेन्चहरू टुटफुट भएको अवस्था पनि छ।
त्यसपछि अर्को विद्यार्थीहरू गुनासो के छ, शिक्षकहरू विद्यालयमा आउनुहुन्छ, कहिलेकाहीँ 10 बजीभन्दा पछाडि आउनुहुन्छ, कहिलेकाहीँ आएका शिक्षकहरू पनि पढाउने टाइममा पसलतिर जानुहुन्छ, के के गर्नुहुन्छ भन्ने एउटा केही नराम्रो कुराहरू पनि मैले सुनेको छु। उहाँ शिक्षक को हुनुहुन्छ? हिजो उता पसलतिर जाने शिक्षक को हुनुहुन्छ?
उहाँ सायद राजीनामा दिनुभयो अरे।
राजीनामा दिएर जानु, राजीनामा दिनु नै हिजो अलिकति छलफल भएको थियो, मलाई के भन्छ तलबको लागि व्यवस्था गर्नु पऱ्यो भन्नुभएको थियो।
राजीनामा दिइसक्नुभयो?
तलबको लागि अहिले नै व्यवस्था हुन सक्दैन, नेपाल सरकारबाट खानुपर्ने हामी शिक्षकहरूले त खान पाएको छैन भने निजीहरूलाई अहिले म कसरी व्यवस्थापन गरिदिउँ, म भएको एक महिना मात्रै पनि भएको छैन भन्दाखेरि उहाँहरूले अब म राजीनामा दिन्छु भने राजीनामा दिनुहोस्, म तलबको व्यवस्थामा काहीँ ऋण काटेर पनि गर्छु भन्दाखेरि पहिला तलबको व्यवस्था गर्नुहोस्, त्यसपछि म राजीनामा दिन्छु भनेर हिजो अस्ति 1 गतेबाट नै उहाँले पढाउन छोडिदिनु भयो।
तपाईँ विद्यालयमा कार्यरत भएको एक महिना भयो?
म हजुर पराजीमा लिएको लगभग एक महिना पराजीमा हो।
एक महिना भयो।
पहिला कार्यरत कार्यालय सायद तर पराजीमा भएको एक महिना भयो।
पर जिम्मा लगेको एक महिना भयो। योभन्दा पहिलाको गतिविधिलाई तपाईँले राम्रोसँग बुझ्नुभएको छ विद्यालयको गतिविधिहरू, होइन?
बुझेको छु, हजुर
अब यो गतिविधिहरू सुधारतर्फ जानुहुन्छ?
जान्छु। मैले कार्यकालमा त जसरी पनि मैले अभिभावकसँग विवेकसँग
तपाईँका स्टाफ, सम्पूर्ण स्टाफहरू टाइममा उपस्थित हुनुहुन्छ या हुनुहुँदैन?
गराउँछु।
नै आजसम्म हुनुहुन्थ्यो या हुन्थेन?
हुनुहुन्छ। सुत्केरी बिदामा गएको र परको जिम्मा के भन्छ पहिला परको जिम्मा गएको आफ्नो ठाउँमा छ, उहाँले अहिले नगरपालिकाले जिम्मा गरिदिएको छैन।
यही 11-12 बजी म उपस्थित हुँदा यहाँका विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू गएर ढुङ्गा खेल्ने, माटो खेल्ने, बलहरू खेल्ने, अब त्यहाँ प्लेट अब पढाइ हुन्थ्यो कि हुन्थेन कि होइन? तपाईँहरू शिक्षकहरू उहाँ क्लास जानुभएको थियो त्यो बेला?
हो, म त क्लासमा थिएँ।
क्लासमा तपाईँ पढाउँदा पढाउँदै पनि विद्यार्थी भाइ बहिनीहरू बाहिर खेलिराख्नु भएको तपाईँहरूलाई थाहा नै छ।
हो, त्यो जिल्लाले अधिकार हो अनुगमनको पाटो भनेको। त्यस कारणले कि उनीहरूले आदेश जिल्लाबाट माग्नु पर्यो कि जिल्लाले आइदिनु पर्यो, समस जिल्लाले नै हो अनुगमन गर्ने कि भने स्थानीय पालिकालाई आदेश दिनु पर्यो, उसले आउनु पर्थ्यो। यो नीतिगत भ्रष्टाचारीको अथवा नीतिगत के भन्छ नीतिगत बाजी अथवा नीतिगत केही बाजिएको अवस्था भएको हुनाले पनि केही अनुगमन शून्य शून्य पराय नै छ।
यहाँ शिक्षा शाखादेखि यता अनुगमनमा आउनु हुँदैन विद्यालयहरूमा?
छैन।
छैन, शून्य शून्य। जो कि वडाले गर्यो भनेपछि कुनै ठाउँमा अवस्थामा वडाबाट कुनै अब समन्वयकर्ता आयो भनेपछि अथवा पाँच तारा र सेभ the चिल्ड्रेनमा आयो भनेपछि त्यो आफ्नो ठाउँमा त्यो भइराखेको कुरालाई नभएको भन्नु मिल्दैन। तर नेपाल सरकार स्थानीय सरकारबाट जुन हुनुपर्ने विद्यालयप्रतिको एउटा मूल्याङ्कन अनुगमनको पाटो हो, त्यो साह्रै एकदम लचिलो र कमजोर अवस्थामा पुगेको हुनाले हामीलाई पनि भन्न मन लाग्छ कि जो कि दाउने गोरु दाइराखेको हुन्छ, नदाउने गोरुले आफ्नो चाहिने गरेर बसिरहेको, त्यस्तै भने जस्तै उखान जस्तै रट्ने शिक्षकहरूले जसरी एउटा रटेर पनि हुनेवाला केही रहन्छ। वास्तवमा भन्ने हो भने चाहिँ एउटा शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि, एउटा समग्र भौतिक पूर्वाधार शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि सरकारवालाको भूमिका, सामाजिक अवस्था, विद्यालयको आर्थिक अवस्था र भौतिक पूर्वाधारदेखि लिएर एउटा अनुगमनको पाटो पनि एउटा शिक्षा क्षेत्रको महत्त्वपूर्ण उद्देश्य र लक्ष्य हो भन्ने कुरालाई मध्यनजर राखी नेपाल सरकार स्थानीय सरकारले गर्नुपर्ने एउटा शिक्षाप्रतिको चाहिँ योगदान त्यो देखिँदैन।